दोलखाको धार्मिक तथा पर्यटकीय क्षेत्र कालिन्चोकमा व्यावसायिक रूपमा केबल कार सञ्चालनमा आएको छ। दशैं अघि परीक्षण गरिएको केबल कार व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। केबल कार सञ्चालनमा आएपछि जिल्लाको कालिन्चोक गाउँपालिका स्थित कुरी हुँदै कालिन्चोक र कालिन्चोक हुँदै कुरी आवत जावत गर्ने दर्शनार्थी र पर्यटकलाई सहज भएको छ। कालिन्चोक केबल कारको चारवटा कार रहेकोमा एउटा कारमा एकपटकमा 10 जनाले यात्रा गर्न सक्ने कालिन्चोक दर्शन लिमिटेडले जनाएको छ। त्यसमध्ये हाल एउटा कार सञ्चालनमा ल्याइएको कालिन्चोक केबल कारका प्रमुख कार्यकारी अधिकृतले जानकारी दिए। कालिन्चोक दर्शन लिमिटेडले 2.5 वर्षअघि निर्माण सुरु गरेको कालिन्चोक केबल कार करिब 45 करोडको लागतमा सम्पन्न भएको हो। केबल कारमा यात्रा गर्न आउने यात्रुलाई प्रति व्यक्ति 500 रुपैयाँ शुल्क लिएर सेवा प्रदान गरिएको बताइएको छ। सर्वसाधारणलाई 500 शुल्क लाग्नेमा कालिन्चोक क्षेत्रका मानिसलाई भने अझै त्यसमा केही सहुलियत हुने कालिन्चोक दर्शन लिमिटेडले जनाएको छ। स्विस प्रविधिबाट निर्माण भएको केबल कार देशका अन्य स्थान मनोकामना र चन्द्रागिरीको भन्दा फरक प्रविधिको रहेको छ। केबल कार सञ्चालनमा आएपछि दोलखाको पर्यटन विकासमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। कालिन्चोकको केही रमाइला दृश्य यस्ता छन्।
काली माता वैष्णो देवी काली माता ओम विश्व महाकाली दश विद्या जगदम्बे महाकाली आमा ओम सतदुर्गा सतकाली सात भवानी दुर्गा नकाली न भवानी चण्डिका कपाली विश्वन्ता कालुंसा भगवती विश्व महाकाली जगदम्बे सतमाता ओम सतमाता ओम बल्ले वाले बाबा शेरावाली माई शमशान में सोती खोपड़ी में खाई ओम नमः शिवाय। ओम बल्ले वाले बाबा शेरावाली माई शमशान में सोती खोपड़ी में खाई ओम नमः शिवाय। ओम बल्ले वाले बाबा शेरावाली माई शमशान में।